संस्कृति पार्टीलाई हिन्दू विरोधी ट्याग लाग्यो, क्षेत्री बाहुन विरोधी ट्याग लाग्यो। तर क्षेत्री बाहुन विरोधी पनि होइन, त्यो हिन्दू विरोधी पनि होइन, हैन? किन भन्दाखेरि नेपालमा उसको रोल छैन कि अहिले नेपालमा रोल अहिले पूर्ण रूपमा चाहिँ छैन। जब चाहिँ सत्तामा आएर प्रधानमन्त्री हर्क साम्पाङ भयो भने त्यसपछि कुनै हिन्दू विरोधी कानुनहरू ल्याएर त्यस्तो गर्नुहुन्छ भने त्यो चाहिँ हिन्दू विरोधी हो। अर्को कुरा भनेको त्यो जुन आर्यन राई भन्ने हुनुहुन्छ नि, त्यो भनेको उहाँले एउटा कुरा माफी मागिसक्नुभयो, सुध्रिन चाहेको है, त्यतिसम्म अगाडि आए। पहिला पुरै कुरा सुन्नु होला है, फेरि गाली गलोज गर्नेहरू धेरै हुन्छन् कमेन्टहरूमा। त्यो कम्तीमा सुध्रिन आयो अगाडि कि भाइ मैले गल्ती गरेको थिएँ, हिजोको त्यो एमएनओबाट बसाइसराई गर्दाखेरि केही त्यहाँका दुर्गति दिमागमा थियो, पहिलाको कुराहरू हो, त्यसलाई मैले फालिसकेँ, छोडिसकेँ भन्ने कुरा उहाँले मान्नुभयो, राइट। अब कुरा के हुन्छ भन्दाखेरि श्रम संस्कृति पार्टी ल दुई चारजना थियो, उनीहरूले अब माफी मागे, राम्रो काम गर्दैछन्, गाउँठाउँ बनाउँदैछन् भनेपछि हो। बरु हर्कजीको चाहिँ त्यो अहिले उहाँले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ साधारण मान्छे होइन कि उहाँको एउटा बोलीले युद्ध पनि हुन्छ, मिल्न पनि मिल्छन्। त्यस कारणले उहाँले त्यो कुराहरू विचार गरेर बोल्नुपर्छ हरेक कुराहरू। अस्ति हामी पनि लड्न सक्छौँ भन्ने जुन कुरा आयो नि उहाँको, त्यो कस्तो भन्दाखेरि हामी भनेको को त, हामी भनेको को आयो त्यहाँ? हामी भन्नाले राई लिम्बू मात्र आयो कि पहाडी आयो कि होइन, अहिन्दू आयो कि हिन्दू आयो कि, हामी भन्ने कुरा होइन। हामी लड्न सक्छौँ कि पार्टीको कुरा आयो कि हामी श्रम संस्कृति पार्टी हिन्दूसँग भिड्न सक्छौँ, त्यस्ता त्यस्ता कुराहरू गर्नु हुँदैन होइन। र अर्को कुरा हामी भनेपछि छुट्टिन्छ। नेपाल भनेको हिन्दू बौद्ध किराँतको साझा फुलबारी हो, अरूको म भन्दिनँ, हिन्दू बुद्धिस्ट किराँतको साझा फुलबारी हो। अनि यहाँ चाहिँ कुनै हिन्दूले पनि म किराँती हो भन्दा पनि केही फरक पर्दैन र हिन्दू किराँतीले म हिन्दू हो भन्दाखेरि केही फरक पर्नु हुँदैन। किन भन्दाखेरि माथिको त्यो जति पनि लिम्बुवानका तीर्थस्थलहरू छन् होइन, जति किराँतका तीर्थस्थलहरू छन्, हामी पनि जान्छौँ, सबै आउँछन् यताउता। पशुपतिनाथ साझा हो सबैको, पहिलो कुरा। अब यो भयो यतापट्टिको कुरा होइन। मेन कुरा के हो भन्दाखेरि हिन्दू विरोधी चाहिँ आखिर को हो त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, राजसपा। अब कतिपयले गाली गर्लान् यो कुरा भनेपछि, किन हो भन्दाखेरि अफिसियल रूपमा श्रम संस्कृति पार्टीले यो मन्दिरले मलाई 1000 रुपियाँ दिनुपर्छ भनेर काहीँ पनि भनेको छैन होइन। यो महिना एक महिनामा 1000 रुपियाँ यो मन्दिरले मलाई दिनुपर्छ भनेर भनेको छैन। जबकि काङ्ग्रेस, एमाले, माओवादीले यो संविधान बनाए, धर्मनिरपेक्षता चाहिँ संविधानलाई बनाए होइन, राष्ट्रलाई चाहिँ धर्मनिरपेक्षता बनाए। तर यहाँ के छ भन्दाखेरि मस्जिदको पैसा कन्ट्रोलमा छैन, मस्जिद कन्ट्रोलमा छैन, चर्च कन्ट्रोलमा छैन। यहाँ फेरि मैले राम्रोसँग धर्मनिरपेक्षता लागू गरौँ न भन्ने मेरो कुरा हो कि यहाँ मैले हिन्दू अधिराज्यको पनि अहिले नै इस्टाब्लिस त्यो हामीले भोलि गरौँला, तर तपाईँहरूले पहिला चाहिँ धर्मनिरपेक्षता लागू गर्नुहोस्। निरपेक्षता निरपेक्षता भन्छन् नि होइन, साझा फुलबारी हो भन्छन् नि। जब अरूको तीर्थस्थल चाहिँ जब कब्जामा छैन भने सरकारको, हिन्दू र बुद्धिस्टको चाहिँ कब्जामा चाहिँ किन, लुम्बिनी चाहिँ कब्जामा किन, पशुपतिनाथ चाहिँ कब्जामा किन, मुक्तिनाथ कब्जामा किन, स्वतन्त्र दिन सक्दैनौ? भन्न खोजेको श्रम संस्कृति पार्टी होस् या कुनै अन्य पार्टी होस् होइन, त्यो पार्टीले अनिवार्य रूपमा तैँले मलाई यो त्यति दिनुपर्छ भनेको छैन। तर यही काङ्ग्रेस, एमाले, माओवादी र मिलेर संविधान बनाएको कि तिमीहरूले हामीलाई दिनुपर्छ है होइन। हिन्दूहरू तीर्थस्थल गए बापत, तिमीहरूले आफ्नो देवता ढोके बापत तिमीहरूले हामीलाई त्यहाँ दानपेटीमा पैसा हालेर हामीलाई दिनुपर्छ। अनि अब त्यो विचारधारा भयो। जजिया कर भन्छ नि, जजिया कर भनेर बुझ्नुहुन्छ होला धेरैले होइन, नत्र जजिया कर के थियो भनेर बुझ्नु होला। त्यो जजिया करै हिसाबको भयो। अब त्यो जजिया कर जोगाउने काम कसले गर्यो भन्दाखेरि राजसपाले, टोटल रूपमा राजसपाले यो संविधान जोगायो राजसपाले होइन। अब भनौँ बालेन सालेन जोसुकै होस्, मलाई त्यो सरकारको विषय भएन, तर यो संविधान जोगायो राजसपाले। यो मन्दिरको पैसा लुटी खाने कुराहरू जोगायो कसले? राजसपाले। के उसले 1000 रुपियाँ पनि डिमान्ड गरेको छैन, यसले अरबौँ रुपियाँ लिएर गएको छ।
यो अहिले जुन सरकार चलाएको छ नि, हो धर्मनिरपेक्षतामा फ्रिडम छोड्नु पर्यो, मेरो भनाइ त्यो। यदि फ्रिडम छोड्दैन भने त्यो संविधान विरोधी हो। हाम्रो मूल जरो काट्ने संविधान हो, संविधान जोगाउने रासपा हो। कतिपयलाई नपच्ला, तिमीहरू रासपाका मान्छेहरू क्षेत्री बाहुन ठकुरीहरू मिलेर होइन बालेन बालेन भनेका छौ, बालेनलाई भनौ न हौ मन्दिरलाई स्वतन्त्र छोड्दे भनेर भन्न सक्दैनौ? त्यो विरोधी हो। एउटा के भन्छ, शिक्षामा पनि 3% कर लगाए यति उठ्छ यति उठ्छ यति उठ्छ हिसाब गर्नेहरूले मन्दिरबाट कति उठिरहेछ यो चाहिँ अन्याय हो भन्ने कुरा थाहा पाएनन्। को विरोधी हो? विरोधी रासपा हो। अहिलेको सत्तामा बसेको रासपा हो, त्यस कारणले रासपा हो। यो बिउ रोपेको चाहिँ काङ्ग्रेस एमाले माओवादीले हो, तर अहिले चाहिँ यसको दोष लुट्ने खाने यो सबै रासपा हो, किनभने सत्तामा त्यो बसेको छ। त्यसले परिवर्तन गर्न सक्छ नि, धर्मनिरपेक्षता पूर्ण रूपमा लागू गर्न सक्छ, त्यो गर्नुपर्छ। बल्ल गएर हामीले आफ्नो पैसाको ठाउँ ठाउँमा गुरुकुल, ठाउँ ठाउँमा गौशाला, ठाउँ ठाउँमा संस्कृत विद्यालयहरू मजाले खोल्न पाउँछौँ होइन, मन्दिर भव्य बनाउन सक्छौँ, सबैलाई स्वागत गर्न सक्छौँ, व्यवस्थापन राम्रो गर्न सक्छौँ। हाम्रो हातमा पैसै पर्दैन। हाम्रो हातमा त के पर्ने, मेरो हातमा पर्ने कुरा भएन, म विदेशमा छु, काम गरेर खाने हो। तर हिन्दूहरूको साझा संस्थाहरूमा चाहिँ पर्दैन। नाम फेरि हिन्दूहरूको साझा संस्थाहरूलाई नै आउँछ, पण्डितहरूलाई नै आउँछ। त्यो पण्डितहरूको भागमा केही पर्दैन, सब सरकारले लुटेर जाने। को छ विरोधी? अहिले पनि त्यो श्रम संस्कृति पार्टी विरोधी हो, एमएनओ विरोधी हो, यसले हामीलाई गाली गरे, यसले काट्ने कुरा गरे, यस्तो कुरो गरे भनेर हुन्छ। त्यो व्यक्तिको कुरा हो कि यो संस्थागत रूपमा लुटेको छ हामीलाई। त्यस कारणले संविधान कानुन बनाएर लुटिरहेछ, जजिया कर हामीसँग लिएको छ कि त्यो जजिया करलाई खारेज गरौँ पहिला। सबभन्दा मेन कुरा को के हो भन्दाखेरि हिन्दू विरोधी संविधान हो फर्स्ट, त्यसपछि बाँकी कुरा हो।